आज भने चाहिँ म सुजीबाट चाहिँ घरमै गुलाब जामुन कसरी बनाउन सकिन्छ तपाईहरुसँग सेयर गर्न लागिरहेको छु। एकदमै छिटो र मिठो पनि हुने तरिका। तपाईहरुसँग कम्ती समय छ र कुनै पनि ओकेजन छ, नानीहरूलाई खानु मन लागेको छ भने तपाईहरुले घरमा नै यसरी सजिलो तरिकाले गुलाब जामुन घरमै बनाउन सकिन्छ र हेल्दी इन्ग्रिडियन्ट्सहरू पनि छ यसमा चाहिँ, र तपाईहरुले सजिलोसँग बनाउन सकिन्छ। पहिले चाहिँ मैले लिएको छु अलिकति घिउ एक चम्ची जस्तो र सुजी चाहिँ मैले 1 कप लिएँ र यसलाई चाहिँ बिस्तारै बिस्तारै भुट्नुपर्ने हुन्छ र ठुलो फ्लेम नगरेर चाहिँ मिडियम फ्लेममा भुट्नुपर्ने हुन्छ र एकदम अरू बेला सुजी पकाएको जस्तो गरेर नपकाउने, कम्ती मात्रै यसलाई फ्राई गर्ने र यसको डल्ला त्यो घिउले गर्दाखेरि जुन चाहिँ डल्लाहरू बनेको हुन्छ त्यसलाई चाहिँ बिस्तारै बिस्तारै फुटाउँदै जाने र बेसी रातो चाहिँ नपार्ने, यसलाई चाहिँ एकदम फुरुरु खालके एकदमै ड्राई चाहिँ पार्नुपर्ने हुन्छ र अलिकति ड्राई भइसकेपछि चाहिँ यसमा दुध मैले 1 कप जस्तो हाल्दैछु र दुध हाल्दा चाहिँ बिस्तारै बिस्तारै हाल्नुपर्ने हुन्छ र चलाउनु पर्ने हुन्छ छिटो छिटो, किनभने डल्ला पर्छ र यसलाई चाहिँ छिटो छिटो चलाउनु पर्ने हुन्छ र यसले चाहिँ चलाउँदाखेरि चाहिँ यसरी डल्ला परेकोलाई चाहिँ बिस्तारै बिस्तारै म्यास गर्नुपर्ने हुन्छ र मिडियम फ्लेम राख्नुपर्ने हुन्छ। मिडियम फ्लेम राख्दाखेरि चाहिँ बिस्तारै बिस्तारै यो मिक्स हुँदै जान्छ। हाई फ्लेममा चाहिँ यो छिटो डढ्ने चान्सेस हुन्छ, त्यही भएर चाहिँ मिडियम फ्लेममा राखेर चाहिँ यसलाई पुरा म्यास गर्दै यसरी पकाउनु पर्ने हुन्छ र मजाले पाक्छ पनि। दुध त पकाएकै दुध हो यो। र माथिबाट चाहिँ मैले यो सुजी हालेको थिएँ, यो सुजी पनि मजाले बिस्तारै बिस्तारै पाक्छ मिडियम फ्लेममा र यसको डल्ला चाहिँ पुरै फुटाउनु पर्ने हुन्छ, किनभने अहिले हामीले गुलाब जामुन बनाउँदाखेरि चाहिँ डल्ला पार्नुपर्ने हुन्छ अनि डल्ला राम्रोसँग बनिँदैन, यो राम्रोसँग मिक्स भएको छैन भने चाहिँ यो चाहिँ मेन स्टेप हो यो चाहिँ र यसलाई चाहिँ मजाले गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ बिस्तारै नआत्तिकन मिडियम फ्लेममा एकदमै बिस्तारै ध्यान दिएर गर्नुपर्ने हुन्छ र यसलाई मजाले म्यास गर्नुपर्ने हुन्छ र सबै मैले यसरी बिस्तारै बिस्तारै मजाले म्यास गरिसकेको छु। साथसाथै यो मेरो दुध पनि यहाँनिर, यसको दुध पनि यहाँनिर सुकिसकेको छ, यतिको ड्राई भइसकेको छ र आफूले अन्दाज गरेर डल्ला चाहिँ कतिको ठिक्केको हुन्छ भनेर चाहिँ यसलाई चाहिँ ड्राई पार्नुपर्ने हुन्छ र दुध पनि सबै मजाले पाकिसकिसकेको छ र माथिबाट एक चम्ची जस्तो घिउ फेरि हालेँ र यसलाई चाहिँ म सेलाउन लागिरहेको छु एउटा थालमा हालेर। यसलाई घिउले चाहिँ मजाले यसरी मुछ्यो भने चाहिँ यो चाहिँ अहिले डल्ला पार्दाखेरि मजाले बनिन्छ र घिउ पनि हाल्नुपर्ने हुन्छ र यसलाई एकछिन खेलाएर चाहिँ मजाले यसलाई मुछेर चाहिँ एक साइडमा राखेँ। अनि यता चाहिँ मैले चिनीको लागि रेडी पार्दैछु र चिनी मजाले 1 कप जस्तो हालेँ पहिला चाहिँ, अनि पानी पनि मैले 2 कप हालेको थिएँ र चिनी पनि मैले 1 कप आधी चाहिँ हालेँ र यसमा चाहिँ मैले हाल्दैछु अलैँची, यो हरियो अलैँची। अनि चिनी हालिसकेर चाहिँ मजाले चलाउनु पर्ने हुन्छ, किनभने यो टाँसिन्छ नि त चिनी, त्यही भएर चाहिँ मजाले चलाउनु पर्ने हुन्छ र चलाइसकेर चाहिँ एकपट्टि यता चिनी पाक्दैछ र मैले यता डल्ला पार्नु सुरु गरिसकिसकेँ र यो डल्ला भने चाहिँ मनतातो भइसकिसकेको थियो र यसलाई चाहिँ मजाले यसलाई डल्ला पार्नु सक्छ र डल्ला पार्दाखेरि चाहिँ यत्रो यत्रो पिस लिनुपर्ने हुन्छ। तपाईँलाई कस्तो साइजको र कुन चाहिँ सेपमा तपाईँलाई खानु मन परेको छ गुलाब जामुन, लाम्चो तरिकाको सेप बनाउँदा पनि हुन्छ अनि डल्लो तरिकाको सेप बनाउँदा नि हुन्छ। र डल्लो तरिकामा चाहिँ यसरी डल्लो डल्लो बनाउँदाखेरि चाहिँ बिचबिचमा चुच्चो चुच्चो आएको जस्तो हुन्छ र तपाईँहरूले त्यसलाई प्रेस गरेर अलिकति बनाउनु सक्नुहुन्छ। साथसाथै यसलाई तपाईँहरूले मुछ्दाखेरि अलिकति बेकिङ सोडा पनि हालेर मुछ्नु सक्नुहुन्छ, पकाउनु सक्नुहुन्छ र बेकिङ सोडा हाल्यो भने चाहिँ मजाले फुल्लिन्छ। र मैले यहाँनिर सबै डल्लाहरू रेडी पारिसकिसकेँ। यहाँनिर मेरो यो 1 कप सुजीको चाहिँ यहाँनिर 20वटा बनिसकेछ। 1 कपमा नि धेरैवटा बनिन्छ र मेहनत पनि धेरै लाग्दैन, कति सजिलोसँग बनिन्छ भने नि आधी घन्टातिर नै मजाले बनिन्छ। र यहाँनिर चिनी चाहिँ मजाले पाकिसकिसकेको छ। अनि यो चिनी चाहिँ फेरि एकदमै छाम्दाखेरि चाहिँ च्यापच्याप हुनुपर्छ, मजाले यसको ताना आएको हुनुपर्छ र मजाले चिनी पनि पाकिसकिसकेको छ र एक साइडमा मैले यसलाई सेलाएर राखेँ। अनि तेल भन्ने मैले यता खराएको थिएँ र तेल पनि एकदमै खराउनु हुँदैन, यसलाई चाहिँ कम्ती मात्रै खराउनु पर्ने हुन्छ, अलिअलि खराएर नै हालिहाल्नु पर्ने हुन्छ र बेसी तेल खारेको छ भने चाहिँ यो फुट्ने डर हुन्छ, त्यही भएर चाहिँ कम्ती तेल तताएर अनि मिडियम फ्लेममा नै फेरि यसलाई नै मजाले फ्राई गर्ने अनि चलाएको चलाएको गर्नुपर्ने हुन्छ, एकपट्टि मात्रै डढ्ने चान्सेस हुन्छ, त्यही भएर चाहिँ मजाले चलाएको चलाएको गरेर चाहिँ सबैपट्टि रातो बनिसकेको छ, गोल्डन ब्राउन बनिसकेको छ मेरो। अनि यता चिनी पनि यहाँनिर मजाले बाक्लो भएर मेरो आइसकिसकेको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। अघि चाहिँ मेरो भएको थिएन र अहिले चाहिँ मजाले बाक्लो भएर यहाँनिर मजाको बनिसकेको छ, छाम्दाखेरि पनि च्यापच्याप भइरहेछ। र यसलाई चाहिँ म ग्यास अफ गर्न लागिरहेको छु। यहाँनिर मेरो चिनी एक साइडमा सेलिरहेछ र यता भने चाहिँ मेरो यहाँनिर यो गुलाब जामुन फ्राई भएर रेडी भइसकेको छ। अनि चिनी पनि हल्का मनतातो भएको थियो र मैले एउटा बोलमा हालेर चाहिँ त्यो अघि फ्राई गरेको यो सुजीको लड्डुलाई चाहिँ मजाले भिजाउन लागिरहेको छु। अनि यसलाई चाहिँ सबै मजाले मजाले भिजाएँ र मजाले ठिक्कैको भएछ। चिनीको पानी पनि ठिक्कै भएछ र गुलाब जामुन पनि ठिक्कै भिज्नेको भएछ, बेसी पनि भएन कम्ती पनि भएन रहेछ, ठिक्कैको यतिको अन्दाजमा चाहिँ ठिक्कैको भएछ। र यो गुलाब जामुन 2 घन्टा पछाडि चाहिँ मेरो रेडी भइसकेको छ। देख्न सक्नुहुन्छ कति मिठो कति छिटो पनि बनिसकेको थियो र नानीहरूले मजाले इन्जोय गर्यो र मजाले पनि खायो। यदि तपाईँहरूलाई गुलाब जामुनको तलतल लागेको छ, क्रेभिङ भएको छ भने चाहिँ तपाईँहरूले यसरी नै घरमा बनाउन सक्नुहुन्छ। Thank you for watching my video. Bye bye, see you in the next vlog. Bye.